Channel.com.
र खास गरिकन आज यो संयुक्त अपांग एकता आवाज केन्द्रले यस क्षेत्रमा आएर अलिकति संस्थाको नाममा जग्गा लिने कि भन्ने सन्दर्भमा चाहिँ हामी यहाँ एउटा छलफल पनि हो र जग्गा पनि हेर्न भनेर चाहिँ आएका छौँ। र अलिकति छोटो मिठो फर्मली गर्दा राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ नि संयुक्त अपांग एकता आवाज केन्द्रका अध्यक्ष तिलबहादुर कार्कीजीलाई म अध्यक्षता ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। त्यसै गरिकन आजका हाम्रा प्रमुख अतिथि बनेपा नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्षज्यू गौरी राउतज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरिकन यस क्षेत्रका स्थानीय दुईजना बुवाहरू हुनुहुन्छ, उहाँहरू दुईजना बुवाहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण साथीहरूलाई आफ्नो स्थानमा यथास्थानमै आसन ग्रहण गरिदिनु होला र कार्यक्रमलाई म अगाडि बढाउने अनुमति चाहेँ। खास गरिकन संयुक्त अपांग एकता आवाज केन्द्र के हो भनेर यहाँहरूलाई जिज्ञासा लागेको होला। संयुक्त अपांग एकता आवाज केन्द्र एउटा विशुद्ध सामाजिक संस्था हो र यो संस्थाले खास गरिकन 2064 सालमा लेजिटिमेसी प्राप्त गरेर सम्बन्धित निकायमा दर्ता भएर आजसम्म रनिङ भइराखेको अवस्था छ। र यो संस्था संयुक्त अपांग एकता आवाज केन्द्रले हाल गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 मा 6 रोपनी जग्गा भाडामा लिएर त्यहाँ चाहिँ नि 45 जना अनाथ असहाय अपाङ्ग नानी बाबुहरूलाई चाहिँ आश्रित गरेर राखेको संस्था हो। र यो संस्थाको अध्यक्ष तिलबहादुर कार्की स्वयंमा आफै दिशाबल हुनुहुन्छ, यहाँले प्रत्यक्ष रूपमा देखिसक्नु भएको छ। र यो संस्थाले हामीले के सोच्यौँ कार्य समितिले भन्दाखेरि संस्थाको आफ्नै नाममा कति दिन बस्ने लिजमा संस्थाको आफ्नै नाममा जग्गा भए धेरै राम्रो भनेर हामीले चाहिँ जग्गा खरिद गर्ने प्रक्रियामा हामी धेरै पहिलेदेखि लागि परेका थियौँ। र लकिली हाम्रो अधिकारीजीले चाहिँ यहाँ ल्याइ पुर्याइदिनु भएको छ र यहाँका जग्गा धनी हाम्रो अशोक लामाजी हुनुहुन्छ। अशोक लामाजीले पनि होइन म तपाईँहरूलाई चाहिँ यो संस्था सामाजिक संस्था हो भने म सामाजिक संस्थालाई चाहिँ सहयोग गर्छु भनेर चाहिँ उहाँ पनि संस्थाको लागि अग्रसर भूमिका चाहिँ निर्वाह गर्नुभएको कारणले गर्दाखेरि हामी आज तपाईँहरूको माझमा यहाँ आइपुगेका छौँ। र खास गरिकन मैले गौरी राउत सरलाई चाहिँ अलिकति छोटोमा मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु। र यो संस्था यहाँ आउँदा कति उपयुक्त हुन्छ, कति अनुपयुक्त हुन्छ र यो संस्थाले लिन लागेको जग्गा जो छ त्यो जग्गा यहाँ हामीले पनि भर्खरै देखेका छौँ, खोला पनि छ यहाँ। यो खोलाको लेजिटिमेसी लिगल एजेन्डाहरू के के छन्, कानुनी प्रावधानहरू के के छन्, नगरपालिकामा जुन एउटा नर्म्स तयार हुन्छ, नर्म्स त्यो नियम कानुन जो कोहीले पालना गर्नुपर्ने बाध्यता छ त्यसमा हामीले पालना गर्नै पर्छ, चाहे त्यो राजा होस्, चाहे महाराजा होस्, चाहे जोसुकै होस्, सर्वसाधारण होस्, हामीले कानुन पालना गर्नै पर्ने हुन्छ। र हाम्रो संस्थाले यदि यो जग्गा भोलि खरिद गरिसके पश्चात जग्गा खरिद गरेपछि निश्चय पनि भवन निर्माण हुन्छ। भवन निर्माण गर्नको लागि नक्सा पास चाहिन्छ। नक्सा पासको लागि त्यसका प्रक्रियागत कानुनी प्रावधानभित्र हामीले प्रवेश गर्नुपर्ने हुन्छ। त्यो कानुनी प्रावधान यहाँ हामीले देखेका छौँ प्रत्यक्ष रूपमा खोला, यो खोलाको मापदण्ड के छ, हामीले भोलि गएर चाहिँ नि मापदण्ड कति क्रस गर्नुपर्ने छ लगायतका स्थानीय यहाँको ब्याकग्राउन्ड चाहिँ अलिकति प्रश्न पारिदिन हुन म यस स्थानीय क्षेत्रका वडा अध्यक्ष गौरी राउतज्यूलाई चाहिँ दुई शब्द मन्तव्य राखिदिन हुन म अनुरोध गर्दछु।
नमस्कार। हाम्रो यहाँ गोकर्णेश्वरीमा छ भन्नुभयो उहाँहरूले र यहाँ पनि एउटा राम्रो महत्त्वपूर्ण केन्द्र बुझ्ने भने हाम्रा छोरा नाति छोरीहरूको लागि पनि एउटा चाहिँ सुवर्ण अवसर महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ भवन बन्दैछ। यसको लागि चाहिँ यो बनेपा नगरपालिकाबाट र हामी 14 नम्बर वडाबाट र यहाँको स्थानीय जनताबाट चाहिँ हामीले महत्त्वपूर्ण विषय र चाहिँ हामीले दिनपर्ने सक्ने योगदान हामीले दिनुपर्छ। र अर्को म के भन्न चाहन्छु भने अघि नै उहाँ सरले भन्नुभयो छोटो मन्तव्य दिनु भन्यो, यस आसोपरी खोलाको चाहिँ मापदण्ड 7 मिटर छ र त्यसमा पनि सेटब्याक 5 फिट छ, त्यसलाई चाहिँ कार्यान्वयन त गर्नै पर्यो।
हामीले जुनैसुकै भवनहरू, वालहरू, टहराहरू बनाए पनि हामीले नक्सा पास गर्नै पर्छ। त्यसको लागि चाहिँ हामीले गर्न सक्ने वडाबाट गर्नुपर्ने भूमिका महत्त्वपूर्ण सम्पूर्ण चाहिँ म वडाबाट गर्न तयार छु भनेर वचनबद्धता दिन चाहन्छु। र सबभन्दा महत्त्वपूर्ण अघि नै पनि भने आमा अशोकजीलाई धेरै धेरै धन्यवाद। उहाँले चाहिँ कति कसैले भएर पनि दिन चाहँदैन, एक रुपियाँ पनि खर्च गर्न चाहँदैन। हुनेले मन हुनेले छैन, मन धन हुनेले मन दिन चाहँदैन। त्यो भएको हुनाले उहाँले यो चाहिँ नि यो संस्थालाई यत्रो जग्गा जति भए पनि उहाँले दान गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। र यो ठाउँमा आएर हेरेर हाम्रो उहाँ सरले चाहिँ नि आएर यो जग्गा हाम्रो केन्द्रलाई ठिक छ, अपाङ्ग मैत्री केन्द्रलाई ठिक छ भन्ने चाहिँ नि उहाँले चाहिँ नि आएर हेरेर जानुभयो। र आज यो ठाउँमा चाहिँ नि एउटा चाहिँ नि भवन बनेर चाहिँ नि केही हाम्रा छोरा नातिलाई चाहिँ नि अपाङ्ग मैत्री केन्द्र चाहिँ नि भवन बन्दैछ। यसको लागि चाहिँ नि धेरै धेरै सम्पूर्णलाई यहाँ उपस्थित हुने पत्रकार मित्र साथीहरू सम्पूर्ण हाम्रो उद्घोषक साथी सम्पूर्णलाई चाहिँ नि धेरै धेरै धन्यवाद।
हजुरहरूले अब भोलि गएर त्यो बाटो साटोको अब खोलाको मापदण्ड, अब त्यो खोलाको मापदण्ड अलिकति बेसी गयो, जग्गा पुग्दैन भने त्यो जनगुनासो नलिनु होला तपाईँहरूले, त्यो हामीलाई कम्पाउन्ड हुन्छ। भोलि भविष्यमा गएर हामीले पनि हाम्रो संस्थालाई जग्गा पुगेन भने हामी पनि पहल गरौँला यो ठाउँको लागि। हजुरहरूले यो then गर्नुभएको यो अधुरो ठाउँलाई, यो पीडित ठाउँ अब अलिकति ऊ पनि छ होइन, त्यही भएको कारणले हजुरहरू सबैलाई मुरी मुरी भन्दा पनि बेसी नमस्कार छ। मलाई एकदम खुसी लागेको छु। हामी सधैँभरि हजुरहरूको ब्याकमा छौँ।
दर्शकहरू, संयुक्त अपांग एकता आवास केन्द्रको यो 2 रोपनी 7 आना 3 दाम 3 पैसा जग्गा ब्याकग्राउन्डमा तपाईँ देख्न सक्नुहुन्छ। तिलबहादुर कार्की जो ती बालबालिकाहरूको एकमात्र पिता हुनुहुन्छ, जसले यी बालबालिकाहरूको संरक्षण दिइरहनु भएको छ। यी बालबालिकाहरूकै निमित्त भनेर यो भवन निर्माण अथवा यो भवनको जग्गा खरिद गर्नको लागि उहाँहरू लागि पर्नु भएको छ। विशेष गरेर यो ठाउँ, यो भूमि एक किसिमको अत्यन्त पवित्र भूमि पनि मानिन्छ, किनकि यहीँ नजिकै मन्दिर पनि छ र भोलिका दिनमा यो ठाउँ ज्यादै नै उपयोगी सिद्ध हुन्छ भनिएको पनि छ। वास्तवमा सौन्दर्यको हिसाबले र वातावरणको हिसाबले यो ज्यादै उपयुक्त ठाउँ छ।
तर आँगन प्रयोग चाहिँ हामीले गर्न पाइन्छ।
दाइ, बहुत खुसी देखिरहनु भएको छ आज।
एकदम खुसी।
म मर्नुभन्दा अगाडि मेरो बालबच्चाको लागि चाहिँ एउटा आफ्नै जग्गा होस्, घर होस् भनेर सधैँ भन्नुहुन्थ्यो। आज चाहिँ तपाईँको पुरा हुँदैछ अब, किनकि बैना 5 लाख गरिसक्नु भएको छ होइन?
हजुर हजुर,
अब खुसी त छ तपाईँमा।
खुसी छ। अब यो 5 लाख त गरियो, 35 दिनभित्रमा अरू 30 लाख रुपियाँ जुटाउनुपर्छ, दिनुपर्छ। यदि त्यो गएन भने, त्यो दिएन भने, त्यो 35 दिनभित्रमा पैसा उठेन भने त 5 लाख त गयो त। त्यो नानी बाबुहरूलाई आउने मुखमा आउने पैसा त गयो त। यो आम दर्शक 3 करोड नेपालीहरूलाई यो चेतना मैले दिएको छु। हाम्रो शरीर, हाम्रो जिन्दगीको ठेगान हुँदैन, कतिखेर के हुन्छ कसो हुन्छ थाहा हुँदैन। तैपनि हाम्रा नानी बाबुहरू सडकमा नजाउन्, हाम्रा नानी बाबुहरू चाहिँ यो यसरी दिइदिएपछि यहाँ एउटा भवन बनाइदिएपछि हाम्रा नानी बाबुहरूले हाम्रो घर भन्न त पाए नि। आज तपाईँ हाम्रो दिन हो, तपाईँहरूले फेरि पनि योभन्दा पहिले पनि गर्नुभएको छ, 3 करोड नेपालीहरूले गर्नुभएको छ, सहयोगी अब दातादेखि लिएर सम्पूर्णले गर्नुभएको छ र हाम्रो मिडियादेखि सबैले लाग्नुभएको छ। यो पवित्र ठाउँ हो, मन्दिर हो र अब फेरि पनि मैले एउटा इँटामाथि अर्को इँटा थप्ने काम गरिदिनु होला यी नानी बाबुहरूको भन्न चाहन्छु।
हजुर, ठ्याक्कै यो लोकेसन चाहिँ दर्शकहरू बनेपा नगरपालिका वडा नम्बर 14 पर्छ, आशापुरी मन्दिरदेखि अलिकति वरतिर। साह्रै नै शान्त वातावरण छ। मलाई त यो ठाउँ साह्रै गजब लाग्यो, तपाईँलाई कस्तो लाग्यो?
होइन, एकदम
आज यो ठाउँ जुन यहाँ कलकल बग्ने नदी पनि छेउ छ सानो होइन, खोला पनि छ आशापुरीबाट आएको होइन, नजिकै मन्दिर अनि यतापट्टि तपाईँको होइन घर, बालबालिका बस्ने घर, यो मन्दिर र यसको कनेक्सन चाहिँ राम्रो होला जस्तो लाग्यो मलाई है।
होइन, एकदम राम्रो छ। हामीले के भन्न चाहन्छु भने नि, सहर बजारमा हाम्रो मन छ, धन छैन।
धन बिनाको मन भनेर भन्छन् नि, मन बिनाको धन भन्छन्। त्यस कारणले गर्दा सहर बजारमा हामीले पनि बस्न मन थियो, तर सहर बजारमा भनेको यहाँको जस्तो हावापानी सहर बजारमा हुँदैन। धुलो धुवाँ 10 वर्ष बाँचिन्छ भने 10 वर्ष बाँच्नु छ भने 5 वर्ष मात्रै बाँचिन्छ सहर बजार। किनभने देख्नुभयो तपाईँहरू, धुलो धुवाँले गर्दाखेरि बच्चाहरूदेखि लिएर मान्छे बुढापाका वृद्धदेखि लिएर सबैलाई असर पर्छ।
हजुर, यहाँ चाहिँ बडो बडो उपयोगिता छ।
त्यस कारणले गर्दाखेरि यो चाहिँ एकदम यो चाहिँ एउटा गाउँ जस्तो पनि हो, एउटा गाउँ म भर्खर मेरै पाँचथरमा आए जस्तो, मेरै गाउँमा आए जस्तो यो भइरहेछ।
दाइ, अब तपाईँलाई 30 लाख चाहिँ 30 दिनभित्रै, ए 35 दिनभित्रै चाहियो, नत्र भने यो बैना गरेको बैना पनि कोल्याप्स हुने भयो।
क्लास हुनेछ। अब यो 30 दिनसम्म चाहिँ मलाई निन्दै लाग्दैन राति, 30 दिनसम्म।
के भन्न चाहनुहुन्छ त सारा दर्शकहरूलाई, नेपालीहरूलाई?
अब आम दर्शकहरूलाई जति पनि अहिले दिया मिडिया च्यानल हेरेर सहयोग गरिदिनु भएको छ र कतिले त सहयोग गर्छु भने आश्वासन दिनुभएको छ, कहिले सहयोग गर्ने हो होइन, त्यो नाम नभन्नु होला होइन, सहयोग गर्नुहोस्। अब मैले आम नेपालीहरू जति पनि 3 करोड नेपालीहरू मर्दा कसैले केही लाँदैन, हेर्नुहोस्, एउटा इँटामाथि अर्को इँटा थप्ने कामहरू गरिदिने। यो जग्गालाई किनिसकेपछि हामीले भवन बनाउँछु, तपाईँहरूको शिलान्यास मैले भनिसकेँ, योभन्दा पहिले पनि सहयोग गरेको मैले शिलान्यासमा लेखेको छु र यहाँ पनि शिलान्यासमा लेखिन्छ, त्यहाँ हामीले छोडेर गयौँ भने यहाँ ढुङ्गाको लेखिन्छ मजासँगले। तपाईँहरूको पुस्ता पुस्ता भोलि नाति पनातिले पढ्नेछन् तपाईँ हामी मरेर जाँदाखेरि पनि। त्यस कारणले गर्दाखेरि सङ्घ संस्था व्यक्ति लगायत सबैले अभियान चालिदिनुहोस्। 1 रुपियाँ 2 रुपियाँ तपाईँहरूले उठाएर पठाइदिनुहोस्। मिडिया मार्फत भन्नुहुन्छ भने हामीले अपलोड गर्दैछौँ। आजदेखि तपाईँहरूको पनि दायित्व मेरो मात्रै होइन, यो जग्गा त लियौँ भनेर हामीले उ गरेर मिडियाले मात्रै त्यो पाउँदैन।
अन्तमा चाहिँ दर्शकहरू, म यति मात्र भन्न चाहन्छु, नाम दाम सौन्दर्य भन्दा चाहिँ तपाईँले गर्नुभएको सत्कर्म, तपाईँले गर्नुभएको उत्कृष्ट कर्मको कारणले गर्दाखेरि यो समाजले तपाईँलाई सम्झिने हो। संसारमा धेरै अरबपति छन्, खरबपति छन्, विश्व सुन्दर सुन्दरी छन्, तर ती व्यक्तिहरू यस कारणले मात्र समाजले सम्झन्छन् कि उनले कति दुखीहरूको लागि सहयोग गर्यो, यस कारणले मात्रै सम्झने हो। आज यो धनी भएको कारणले अथवा यो व्यक्तिसँग अत्यन्त राम्रो सुन्दरता भएको कारणले सम्झना त गर्लान्, तर हृदयभित्रै पुस्तौँ पुस्तासम्म सम्झिने भनेको चाहिँ कति दुखीहरूको सेवामा ऊ जुट्यो, यस कारणले चाहिँ साँच्चै उसको हृदयसम्म बस्न सफल हुन्छ। यस कारणले एउटा 45 जनाको पिताको एउटा ड्रिम प्रोजेक्ट थियो।
हुन त अब यहाँ लगभग तपाईँको भवन निर्माण गर्नकै लागि अब जग्गा किन्नको लागि लगभग कमसेकम हामीले चाहिने भनेको हामीले चाहिने 1 करोड हो।
हामी यसो भनौँ न, हो यसो भनौँ न, भवन निर्माणको लागि तपाईँ जो जसले इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि च्यालेन्ज छ होइन, उहाँहरूलाई पनि तपाईँहरू यदि इच्छा गर्नुहुन्छ भने भवन निर्माणको लागि छुट्टै सहयोग गर्न सक्नुहुन्छ। मिस तामाङ सजना वाइबाजी पनि उहाँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँले मद्दत गरिरहनु भएको छ।
ए भाइ
जस्तो के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई, जस्तो तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रूपमा मद्दत गरिरहनु भएको छ होइन?
हजुर, सर्वप्रथम त सबैलाई नमस्कार छ। म सजना वाइबा, मिस तामाङ पोखरा 29को चाहिँ सेकेन्ड रनर अप र मिस ट्यालेन्ट। अनि अहिले यति बेला चाहिँ हामी यो काभ्रेको यो ठाउँमा छौँ। अहिले चाहिँ हामी यहाँ जग्गा हेर्न जाने कुरा भयो, त्यो चाहिँ अब उता जुन गोकर्णमा रहेको जुन स्थान छ त्यो चाहिँ भाडामा दिइराखेको कुरा त हामी सबैलाई अवगत भइसकेको छ। र भाडामा लिइराखेको कुरा चाहिँ अब कुन बेला त्यो जग्गा खाली गर्नुपर्छ, भाडामा दिएको कुरा कुन बेला खाली गर्नु अब चाहिँ हामीलाई चाहियो भनेर भनियो भने अब हामीले इमिडिएटली चाहिँ के गर्ने, त्यति बेला अप्सन के हुन्छ त हैन? अनि त्यसैले बरु आफ्नो भनेको आफ्नो नै हुन्छ, बरु हामी जसरी हुन्छ सहयोग जुटाउँछौँ। देश विदेशमा जहाँ जहाँ जो जो हुनुहुन्छ सबैले चाहिँ सहयोग जुन सङ्कलन गरेर चाहिँ हामीले चाहिँ अब आफ्नै एउटा भवन निर्माण गर्ने भनेर चाहिँ त्यो अभियानमा छौँ अहिले यति बेला हामी। र म आफ्नो तर्फबाट पनि एकदम लागिरहेको छु त्यसको लागि, सबैसँग कुराहरू सम्पर्कमा बसिराखेको छु अहिले। र यति बेला हामी यो जग्गामा छौँ, हामीले अवगत भइसकेको छ। अघि हाम्रो तिलबहादुर सरले पनि भनिसक्नु भएको छ कि 35 लाखको जुन जग्गा रहेको छ त्यसको 5 लाख चाहिँ बैना भइसकेको छ भने अबको केही समय छोटो समयमा नै हामीले 30 लाख चाहिँ रकम सङ्कलन गरेर चाहिँ बुझाउनु पर्ने हुन्छ होइन। र त्यसको लागि चाहिँ अब तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजनाले कृपया मेरो यो अनुरोध छ कि तपाईँको एउटा सानो सहयोगले, तपाईँको एउटा सानो बलिदानले, एउटा दानले कसैको जिन्दगीमा खुसी मिल्छ भने, कसैको मुहारमा मुस्कान छर्छ भने हामी किन चुप बस्ने, हामी किन पछि हट्ने? त्यसैले आउनुहोस्, यो शुभ कार्यमा, यो महान कार्यमा हाम्रो तिलबहादुर सरलाई सहयोग गरौँ। त्यो तिलबहादुर सरको मात्रै बालबच्चा होइन, तिलबहादुर सरको मात्रै भाइ बहिनी होइन, हामी सबैको भाइ बहिनी हो, हामी सबैको सम्पत्ति हो। त्यसैले आउनुहोस्, सबैजना एकजुट भएर चाहिँ हामी यो अभियानलाई चाहिँ, यो कामलाई चाहिँ सफल बनाउनुपर्छ। र यसको लागि चाहिँ उहाँले अघि ब्याङ्कको जुन खाता नम्बर पनि भनिसक्नु भएको छ र अथवा तपाईँहरूले चाहिँ यही हाम्रो यो दिया मिडियामा अथवा उहाँहरूलाई नै सम्पर्क गरेर पनि होइन, उहाँहरूको माध्यमबाट पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ अथवा प्रत्यक्ष रूपमा हजुरहरूले हामीलाई सम्पर्क गरेर कसरी हुन्छ, हजुरहरूले आफ्नो इच्छा छ भने, इच्छुक हुनुहुन्छ भने आफू पनि सहयोग गर्नुहोस्, अरूलाई पनि गर्नको लागि अभिप्रेरित गर्नुहोस्। र मैले अबको समयमा चाहिँ के सोचेको छु भने ठाउँ ठाउँमा विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेर एउटा मिस तामाङ पोखराको त्यो नाताले पनि हुन्छ, अनि कार्यक्रमहरू आयोजना गरेर चाहिँ त्यहीबाट सङ्कलित रकमहरू चाहिँ जति हुन्छ जे हुन्छ त्यो चाहिँ हामीले यो जुन यो केन्द्रको लागि, अपाङ्ग केन्द्रको लागि गर्ने। र मैले यो पनि सोचेको छु कि म कार्यक्रमहरू होस्टहरू गरिन्छ, प्रोग्रामहरूमा गइरहन्छु र त्योबाट प्राप्त रकमहरू जति हुन्छ, जति पाउँछु मैले, र त्यो सबै रकमहरू पनि हाम्रो अपाङ्ग केन्द्रको लागि चाहिँ डोनेसन गर्छु भन्ने चाहिँ मैले सोचेको छु। त्यसैले पनि हजुरहरू सबैलाई पनि मैले अघि पनि भने, फेरि पनि एकचोटि अनुरोध गर्न चाहन्छु, आउनुहोस् हामीसँग हातमा हात मिलाउनुहोस्, साथमा साथ मिलाउनुहोस्, काँधमा काँध मिलाउनुहोस्। यो अभियानलाई चाहिँ सफल बनाउनुका लागि हजुरहरू सबैको हामीलाई सहयोग आवश्यक छ। हस् त, धन्यवाद।
बनेपा नगरपालिका वडा नम्बर 14 को वडा अध्यक्ष मसँग हुनुहुन्छ गौरी राउत। जस्तो यो संस्था यहाँ निर्माण हुन लागिरहेको छ, यो जग्गा लिन लागिरहेको छ,
हजुर,
यो वडाको तर्फबाट कस्तो किसिमको सपोर्ट सहयोग हुन सक्छ? हजुर
यो वडाको तर्फबाट चाहिँ यहाँ बनेपा नगरपालिकै तर्फबाट वडाको नि तर्फबाट चाहिँ हामीले यो संस्थाको लागि चाहिँ जुनैसुकै महत्त्वपूर्ण विषयमा पनि हामी जुनैसुकै ऊ चुकाएर पनि यो संस्था चाहिँ पुरा अधुरो नछोडिकन हामी नगरपालिकाको तर्फबाट पनि हामीले उहाँहरूलाई सहयोग जुनैसुकैको कुराको पनि हामी सहयोग गर्न तयार छौँ।
हजुर, जस्तो एक किसिमको होइन एउटा संयुक्त अपांग एकता आवास केन्द्रको यो जुन किसिमको एउटा सामाजिक संस्था यहाँ आउन लागिरहेको छ होइन, यो चाहिँ यो वडाको लागि कस्तो पक्ष हो, सुखद पक्ष हो अथवा यसलाई तपाईँहरू कसरी लिनुहुन्छ?
यो वडाको लागि चाहिँ महत्त्वपूर्ण एउटा चाहिँ राम्रो म ठान्दछु, किनभनेदेखि यस्ता चाहिँ विभिन्न ठाउँमा चाहिँ छरेर बसेका चाहिँ अपाङ्ग मैत्रीहरूलाई चाहिँ यो ठाउँमा ल्याएर एकै ठाउँमा केन्द्रित गरेर उहाँलाई यहीँबाट चाहिँ अब भनौँ न शिक्षा दीक्षा पनि उहाँहरूलाई चाहिँ यहीँबाट दिने होला होइन।
हजुर हजुर,
अब त्यसको लागि चाहिँ मलाई महत्त्वपूर्ण लागेको छ, अति खुसी लागेको छ। बनेपा नगरपालिकाको र यो 14 नम्बर वडाको तर्फबाट चाहिँ धेरै धेरै हामीलाई खुसी लागेको छ।
जस्तो यहाँ मन्दिर पनि नजिकै छ होइन, यो मन्दिरको छेउमा यो जुन भवन निर्माण हुन्छ, जुन संस्था भोलि यहाँ निर्माण हुन्छ, यो मन्दिर र यो संस्थाको बिचमा कति यसको इन्टरकनेक्सन अथवा कति सपोर्ट होला अथवा कस्तो होला?
हजुर हजुर,
मन्दिर आउनेहरूले यता पनि केही दान दक्षिणा वा भनौँ अन्य केही सहयोग मिल्छ अथवा यो सही ठाउँ छ भन्ने लाग्छ यहाँलाई?
मन्दिरको आसपरि महादेवको मन्दिरको नजिकै यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ बालबालिका चाहिँ यहाँ आएर चाहिँ एउटा केन्द्र अथवा चाहिँ भवन निर्माण हुँदैछ। उहाँहरूको पनि किनभनेदेखि अब सबका सब त नभनौँ, कतिपय मान्छेले चाहिँ दिएको पनि टिपेर जान सक्छन् भने कतिपय मान्छेले दान धर्म गर्ने मान्छे छन्, गर्छन् भन्ने मलाई विश्वास लाग्छ।
हजुर, हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।